गरिदिनु। अब धेरै पिरमा परेकोलाई अर्को पिर थपिदिएर पहिलाको पिरलाई हटाएर अनि अर्को पिरलाई फेरि हटाइदिनु भने यिनलाई सन्चो हुन्छ। बोधिसत्वले धेरै पिर भएको छ एउटा विषयमा, त्योभन्दा ठुलो पिर थपिदिनु भने पहिलाको पिर हटेर अर्को पिर आयो, अनि हो त्यो पिरलाई दबाई गर्ने भने सजिलो हुन्छ। भगवान्ले नन्दकुमारलाई नन्दकुमारलाई दबाई गरेको जान्नुभएको छ होइन? नन्दकुमार बिहाकै दिन बेहुला भएकै दिन चिवर लगाएका हुन् भगवान्का भाइ नन्दकुमार। बेहुला भएकै दिन चिवर लगाए जनपदको कल्याणीसँग विवाह भएकै दिन। अनि जनपद कल्याणी ध्यान बस्दा पनि जनपद कल्याणी जनपद कल्याणी भएको छ। त्यति त्यो मायालाई के गर्ने भन्दा माथिको अप्सरा बताइदिनु हो। तिम्रो जनपद कल्याण र यिनी को राम्रो छन्? भगवान जनपद कल्याण र यी अप्सरा हेर्नुहुन्छ, ती जनपद कल्याण त बुढी बाँदरले जस्तीको छिन्। त्यसो यी अप्सरा बिहा गर्छु नि, त्यसो आऊ भनेर फेरि त्यहाँ धर्मदेशना गरेर ध्यान सिकाउनुहुन्छ। अप्सरा बिहा गर्छु भने यसरी गर भनेर ध्यान भावना। अनि जन अप्सरा अप्सरा भन्ने मनले जनपद कल्याणको माया के भयो? हराउँदै गयो। के हुँदै गयो? हराउँदै। भगवान्ले पनि यतापट्टिको धेरै उपादानलाई यतापट्टिको उपादानलाई सारेर अनि दबाई गर्नु परेको, पछि अरहन्त हुन्छ। उपादान त्यसरी सार्दैन। त्यही भएर कोही कोही ज्योतिषसँग कान्छी लियो भने माया धेरै कता फर्किन्छ अरे, त्यो चाहिँ बाहिरको भन्ने सुनेको। जब त्यसरी अब यिनी वासुदेवलाई पनि सार्न पर्यो, यिनको पिर फेरि अर्कोतिर सारेर दबाई गर्छु बोधिसत्वले भन्ने विचार गरेर बोधिसत्व चाहिँ पगला जस्ता भइदिए, पागल जस्ता भइदिए, बाटामा एक्लै बोल्ने एक्लै हाँस्ने, अनि पागल जस्ता भइदियो। सबैले ए फल्ना त पगला भए, फल्ना राजकुमार त पगला भए, पगला भयो भन्ने हाहाकार भयो। अनि त्यो पगला भयो भन्ने पिरको ठाउँ बदली गर्न अहिले वासुदेव के को पिरमा छन्? के को पिरमा छन्? छोराको पिरमा। के को पिरमा? अब त्यो पिरलाई भाइपट्टि सार्दै भाइ त्यो फल्ना त पगला भए, पागल भयो अरे, फल्ना त पागल भए भन्ने बित्तिकै उनी त आत्ते, छोरो त मरिसकेको थियो, भ्याइएको थियो, अब मेरो कान्छो भाइ पागल भयो भनेर त्यहाँबाट हँसाङ झाँसाङ दगुर्दै दगुर्दै छोरापट्टिको पिर कहाँ गएको छैन केही पनि। अनि गएर भाइलाई भेट गरेर भाइ के भयो, भाइ के भयो, मलाई केही भएको छैन, मलाई खरायो चाहियो, खरायो चाहियो अरे। भाइलाई के चाहियो अरे? भाइलाई खरायो चाहियो अरे। त्यहाँबाट ए खरायो पक्रिन जाऊ, जङ्गलबाट पक्रेर भाइ जोडे जा, मलाई यस्तो खाले खरायो होइन, यस्तो खाले खरायो होइन, मलाई खरायो चाहियो। त्यसो भए के को खरायो चाहियो? चाँदीको खरायो कि पित्तलको खरायो कि सुनको खरायो कि के को खरायो ल भन्छ। तँलाई चाहिएको जे हो मैले दिन्छु, बनाइदिन्छु। चाँदीको भन्छस् अहिले बनाइदिन्छु, पित्तलको सुनको जे भने पनि बनाइदिन्छु। भाइ के को खरायो चाहियो भन त? मलाई सुनको पनि चाहिएको छैन, चाँदीको पनि चाहिएको छैन, पित्तलको पनि चाहिएको छैन, जङ्गलको पनि चाहिएको छैन, मलाई माथिको खरायो चाहियो, चन्द्रलोकमा भएको चन्द्रमामा भएको खरायो चाहियो, जुनमा खरायोको आकार छ, जुनमा खरायोको आकार छ। हो त्यो चन्द्रलोकमा भएको चन्द्रमामा भएको खरायो चाहियो भनेर दाजु आत्ते। भाइ हुन नसक्ने कुरालाई किन चिन्ता गरेर माग गरिरहेको छ भाइ? त्यो त हुन नसक्ने कुरा हो, हुन सक्ने कुरा पो भन्नुपर्छ। हुन नसक्ने कुरालाई चिन्ता गर्न योग्य छैन भाइ। त्यो आकाशमा भएको अब चन्द्रमामा भएको खरायो कसले टिप्न सक्छ र? त्यो टिप्नै नसक्ने कुरा, हुनै नसक्ने कुरा किन माग गर्छ भाइ? मलाई त्यही चाहियो, त्यो खरायो नै चाहियो, त्यो खरायो नहुने भने म मर्छु। भाइ त्यसो नगर, त्यो त हुन नसक्ने कुरा हो। हुन नसक्ने कुरामा चिन्ता गर्ने होइन, त्यतापट्टिको आश गर्ने होइन भाइ। तपाईँको छोरो चाहिँ अब हुन सक्छ? ए मलाई त्यो सम्झाएको अरे, तपाईँको छोरो चाहिँ मरेर गएको अब हुन सक्छ त भन्दा हुन सक्दैन भाइ। त्यसो त पगला होइन नि, सज्जन होस् नि, म पगला भएको छैन, तपाईँ चाहिँ हो। पगला को हो? तपाईँ हो। अब मरेर गएकोमा पिर गरेर हुन्छ त? पिर गरेर हुन्न। भाइले त्यसरी सम्झाएका थिए। र त्यसरी ज्ञाति व्यसन भन्ने सबैका त मर्छ, सबैका मर्छ, सबै नै मर्नुपर्छ। तर अहिलेदेखि नै धर्म राम्रो मनन गरेको व्यक्ति परिआएको बेलामा तिनी वेदनाहरू सहन गर्न सक्छ। र अहिले नै यो अनित्यलाई हेर्न जानिरहेको व्यक्ति आफूले अनित्यलाई हेर्न राम्रो गरेर जान्दछ भने मर्ने अवस्थामा पुगेको बेलामा मर्न डर हुँदैन, मर्न डर हुँदैन। किन अनित्यलाई राम्रो गरी हेरिराखेको जानिराखेको सबै अनित्य छ भनिसकेपछि अब क्षणिकको मरण त क्षण क्षणमा हेरिराखेको हुन्छ। क्षणिक मरण भन्ने हेरिराखेको बेलामा साँच्चै मर्न डर हुन्छ त? मर्ने बेलामा डर भएन, निडरले मर्यो भने समाधिले मर्न सक्छ, प्रज्ञाले मर्न सक्छ। समाधि प्रज्ञाले मर्यो भने फेरि नगिर्ने भएर मर्छ, उतै उतै बेग्लै गएर निर्वाण लिने हुन्छ। कि त मर्ने बेलामा आखिरीमा निर्वाण पाउन सक्छ, आखिरीमा निर्वाण पाउन सक्छ। यदि कुनै कारणवश आखिरीमा निर्वाण पाएन भने दोस्रो जन्ममा यहाँ ध्यान बसिएको उपनिश्चयले दोस्रो जन्ममा गएर निर्वाण पाउँछ। त्यही भएर निडर हुन पनि जरुरत छ कि छैन? निडर हुन पनि जरुरत छ। आफ्ना ज्ञाति मित्र व्यसन कसैको मृत्युमा पनि आफू नहल्लिकन बस्न सक्ने धर्म आचरण गर्न पर्यो। आफू मर्ने अवस्थामा पुग्दाखेरि पनि अब मर्छु, अब मर्ने भयो, अब कहाँ पुग्ने भयो, यी छोड्न पर्ने भयो सबै भन्नेमा नताल्लिकन सबै संस्कार अनित्य हो, सबै संस्कार धर्म अनित्य हो भनेर अनित्यलाई राम्रो गरेर मनन गरेर बुझेर धारण गरेर बराबर भावना गरिराखेको व्यक्ति मर्ने बेला पनि सबै अनित्य हो, सबै दुःख सबै अनात्मा आफ्नो अधीनमा केही पनि छैन भनेर निडर भएर मर्न सक्छ। र यसरी निडर भएर मर्ने व्यक्ति गिर्दैन, गिर्छ त? किन भन्दा अनित्य दुःख अनात्मामा जानेको छ, धर्म मनन गरिरहेको हुँदाखेरि सिधै माथि जान्छ। इमिना पलन्यानेन विपस्सको बुद्ध शासने लब्ध शास लब्ध पतिठो नियत गतिको। इमिना ज्ञानेन, इमिना अहिले भनिएका ज्ञानेन नाम रूपलाई जानेको ज्ञान, कारण कार्यलाई जानेको ज्ञान, खण्डलाई जानेको ज्ञान। अहिले पञ्चखण्डलाई राम्रो गरी खण्डको कारण कार्य सहित जानेको ज्ञानले सम्पन्न गएको परिपूर्ण भइएको विपस्सको ध्यान गर्दै गर्ने पृथकजन व्यक्ति पनि अरे। जब यो नाम रूप कारण कार्यलाई जानेको पृथकजन व्यक्ति तर ध्यान गर्छ त्यहाँ हो त्यो व्यक्ति लब्धा सासो भगवानको शासनमा आड पायो, लब्धा प्रतिष्ठो बलियो गरी अडिन सक्ने भयो, नहल्लिने भयो। के भयो? ए अझ राम्रो धर्म त यो हो नि भने पनि ऊ हल्लिँदैन। त्यस्तो व्यक्तिको नियत गतिको चार अपायको ढोका बन्द गरिरहेको हुन्छ। गति बलियो भयो सुगति अरे। तस पुद्गले त्यो पुद्गल कुल श्रोतापन्न नाम होती, सानो श्रोतापन्न भयो। सानो श्रोतापन्न भएको र भगवानको शासनमा बलियो आड पायो। बलियो आड पाएको व्यक्ति हल्लिँदैन, हल्लिन्छ र हल्लिँदैन बलियो आड पाएको व्यक्ति। हो त्यसो हुँदाखेरि तपाईँ हामीले यो अनित्य दुःख अनात्मालाई राम्रो बराबर मनन गरिराखेछ भने कुनै ज्ञाति व्यसन भएको बेला पनि तपाईँ हामी सन्तोक भएर बस्न सकिन्छ, आफू आफूलाई आफैले सम्झाउन सकिन्छ। नभए सम्झाउने जति भयो उति आँसु गिर्छ नि। एक त रुँदै गरेको व्यक्तिलाई सम्झाउन जानुहोस् त झन् रुन्छ, सम्झाउने भने के हुन्छ? झन् रुन्छ। एकजनाले एकजनालाई जिउ खोजिरहेको छ आइज भनेर एउटा मूर्ति ताकत भएको मैले कुर्छु र पिट्छु भनेको छ, छुट्टा झन् गर्नुहोस् त झन् सोचिन्छ। छुट्टा गर्ने भने त्यसो गर्नुहुन्न, त्यसो गर्नुहुन्न भनेर पछिबाट तानेको झन् झम्टिन खोज्छ, झन् के हुन्छ? झम्टिन खोज्छ। अरे कुकुर भुक्दैछ, यस्तो भाग्न खोजेको गर्ने त झन् झम्टिन्छ। भाग्न खोजेको गर्ने भने के हुन्छ? झम्टिन्छ। एउटा पिर परेर रुँदैछ, सम्झाउनु त झन् रुन्छ।
सम्झाउनुहोस् त, झन् रुन्छ। अरू बेला त आफ्नो घरका व्यक्तिलाई चित्त नबुझेर के के भन्दै उडाए तापनि मरेको बेलामा त उसका नराम्रा त्यो सबै बिर्सेर राम्रा गुण मात्रै सम्झिन्छ। जिउँदैमा त राम्रा गुण जति बिर्सेर सबैले त होइन होला नि, कसै कसैले जिउँदोमा कोही त्यस्तो पनि हुन्छ यो होइन, राम्रा गुण जति सबै बिर्सेर नराम्रो गुण, हाम्रो घरकाले यसो गर्छ यसो भन्छ, मलाई चित्तै बुझ्दैन, बाहिर गएर त्यो कुरा पनि कोही कोही ठाउँमा हुन सक्छन् कि सक्दैनन्। जब मरेर गए अनि नराम्रा गुण सबै बिर्सेर राम्रा गुण मात्रै त्यो बिलाना गर्नमा बिलाना गर्दै रुँदै अब गएर यस्तो सम्झाउने बित्तिकै झन् बिलाना थपेर आउँछ। त्यसो भएर बाहिर गएर सम्झाएर पनि हुन्छ र, त्यही भएर गएर है रुने होइन, नरुनुहोस्, केही चिन्ता नगर्नुहोस् भन्ने काम पनि फाल्टु हो। सम्झिन सक्दैन भने एक्लै कुनामा रोइराख्नुहोस्, आफू त्यता फर्केरै हेर्ने होइन, उसको मन सन्तोक हुन्जेल रोइराख्नुहोस्। जति रुने होइन भने उति बिलाना झन् टाठो हुन्छ। जति रुने होइन भनेर सम्झा उति बिलाना के हुन्छ, टाठो हुन्छ। केटाकेटीलाई रुँदैछन्, बाबा तिमीलाई कसले हो भनिदिनुहोस् त, काउलो पारेर के हुन्छ? त्यही हो, रुने बेला मन प्याउलिरहेको हुन्छ। के भएको हुन्छ? त्यो प्याउलिरहेको हुन्छ। प्याउलेको बेलामा कसले हो भनिदिने बित्तिकै उसलाई त बलियो आड पाए जस्तो नि, त्यो रोएर आड फेरेको, रोएर के गरेको? केटाकेटी त प्याउलेर, ठुला मान्छे प्याउलेरै हो। के हो? बिमारी भएकालाई हेर्नुहोस् न, बिमारी भएर के भयो कस्तो छ भन्दाखेरि आवाज कस्तो निस्किन्छ? प्याउलेको आवाज आउँछ कि आउन? प्याउलेको आवाज आइहाल्छ। घरमा कोही बिमारी भयो भने ऐया आत्मा गरेको आवाजलाई सुन्नुहोस् न, ऐया नि मरे नि आमा गर्दै त्यो प्याउलेको आवाज हो। के हो? हुन त कराए पनि नकराए पनि त्यो दुःख त त्यो दुख्ने त छ कि छैन? त्यो प्याउलेर तपाईँलाई के भयो भन्ने मान्छे जम्मा गरेको त्यो आवाजले, पानी चाहियो कि के चाहियो कि भन्ने, त्यसो छेउछेउमा बस्दैन मान्छे कोही पनि भएन, त्यति गरेर सोध्दैन भनेर अनि रुन थाल्यो। मलाई यो बेलामा कसैले पनि आएर सोध्दैन, अनि भने जस्तो यति भएन भने अनि रुने डङ्गाउने र त्यस्तो हुन्छ, मन प्याउल्यो। के भयो? प्याउलेको हुन्छ। आफू आफूलाई धर्म आचरण गरेको मनन गरेको व्यक्ति, विपश्यना आचरण गरेको व्यक्ति प्याउलिँदैन। बिमारी हुँदाखेरि पनि बरु छेउछेउमा कोही पनि नआइदिउन्, म यो समाधि लिनको लागि मलाई एकान्त जग्गा नै छोडिदिनु, बरु सबै पर पर जानु। किनभने विपश्यना अनित्य दुःख अनात्मालाई मनन गरिसकेको व्यक्ति, अनित्य दुःख अनात्मालाई मनन गरिसकेको व्यक्ति जब रोगले च्यापेको बेलामा, बिमारीले आँटेको बेलामा, ऐया आँटो हुने बेलामा, ऐया आँटो नगरिकन वेदनालाई अलग बनाएर ज्ञानले हेरेको बेलामा तपाईँलाई कस्तो छ, आराम लाग्यो कि लागेन कि सन्चै हुनुहुन्छ भनेर त्यो समाधिलाई भएर धक्का हान्ने काम नगर्ने, राम्रो मनन गर्न दिने, मनन गर्न नजानेकालाई सिकाउने, मनन गर्न नजानेकालाई किन मर्ने बेलाको वीर्य तेज हुन्छ। फेरि मर्ने बेलामा आफूले त्यो फल दिने कर्महरू पनि सबै त्यही बेलामा आखिरी फल दिने हो, फल परिपूर्ण रूपमा दिन्छ। त्यही भएर मगज प्याराले पनि एउटा लेङ्गामा बनाउनु पर्छ। छेता युवती ते घानी अति मैछा मध्य ज्ञान। यदि मर्ने बेलामा मार्ग ज्ञान मिल्छ, यदि कारणवश कैसा मलाई अचानक भयो म टटका न मया हौ हवा तमल्नु ठुछु आनलाउ नपि याये तत से एकां छिमी मल्ले विपश्यना बुवाचोटी। विपश्यनाको यही जन्ममै आखिरीमा अनागाम सम्म पनि हुन्छ अरे। आखिरीमा त्यो विपश्यना ज्ञान गर्दा गर्दै गर्दा गर्दै त्यो मर्ने बेलामा वीर्य तेज भएर अनागाम सम्म पनि हुन्छ। यदि यो जन्ममा भएन भने दोस्रो जन्ममा गएर ज्ञान पाउँछ। अब त्यो व्यक्तिलाई अनित्य अनात्म दुःखलाई राम्रो हेर्न जानेको व्यक्तिलाई गएर बात गरेर कुराकानी गरेर बुझाइदिने होइन हो त? आफूले पनि त्यो बुझ्नु पर्यो, आफ्नो पालीमा पनि त्यसरी नै बस्न सक्नु पर्यो। आफू मर्ने अवस्थामा पुग्यो, मर्ने अवस्थामा पुग्यो भने मान्छे गुहार्न थाल्ने त ए फल्नालाई बोलाइदिनु, जेठो छोरो कहाँ छ, जेठी छोरी कहाँ छ, उसलाई बोलाइदिए आउन, उसलाई बोलाइदिए हेर्नुहोस् न, जति मान्छे बोलायो भने ऊ बाँच्ने त होइन, हो त? यता बोलाइदियो उता बोलाइदियो, यता बोलाइदियो उता बोलाइदियो, सबै मायाले तानेको उधौली माया। के हो? उधौली माया भनेको जान्नुभयो त? उधौली माया के हो? तल झर्ने माया। उधौली माया छ त? के माया हो? त्यही भएर हाम्रा पुर्खाहरूले जान्न त बहुत जानेका दैलेदेखि माया भने उधौली माया भन्दा त भनेको हो कि होइन? मर्ने बेलामा एउटा ग्वार माग्यो उता ग्वार माग्यो ल्याउन भनौँ, जति नै ग्वार मागे पनि त्यो उधौली मायाले उँधो मात्रै तान्छ, उँधो मात्रै तान्ने हो, त्यो ग्वारले बाँच्ने होइन। अहिलेदेखि नै विपश्यना मनन छ, राम्रो मनन भइरहेको भने आफू बिमारी भएको बेलामा पनि निडर भएर आचरण गर्न सकिन्छ। आफ्नो परिवारमा कोही बिमारी भयो भने पनि धैर्य भएर चाहिँ आफूले त्यसलाई सम्झाउन, धर्म उपदेश गर्न सकिन्छ। ज्ञाति ज्ञाचन भन्ने, यदि घरमा कोही माता पिता होस् या आफ्नो दाजुभाइहरू भाइ बहिनीहरू कोही बिमारी लाचार भयो, आफू आत्तिरहेको छ हेर्ने व्यक्ति भनेको कसरी उसलाई त्यो बुझाउने? पहिला त आफू धैर्य हुनु पर्यो नि, के हुनु पर्यो? त्यसोमा चाहिँ डाक्टरले अब त्यो हुन्न, घर लैजाऊ भनिदियो भने सक्यो त्यहाँबाट। डाक्टर घर लैजाऊ भनेपछि आफू पनि आत्तिको बेला के गर्ने गर्ने? त्यसो भए नआत्तिकन धैर्य भएर यो बेलामा यहाँलाई चाहिँ तल झार्ने होइन, अझ माथि चढाउने समय हो भनेर नआत्तिकन आनन्द माथि चढाए हुन्छ कि हुन्न? छेउमा बसी बसी माथि चढाउन सकिँदैन सकिन्न? आफू आत्तिने भने आत्तेको नक्कल देखाइयो भने बित्तिकै ए डाक्टरले हुन्न भन्दैछ कि के भएको कि, झन् ऊ आत्तेर झनै कालिँदै मरेर गिर्छन्। त्यसो भएर आफू धैर्य धारण भएर तपाईँलाई केही हुन्न, त्यसको लागि चिन्ता नगर्नु। तपाईँले गरेका पुण्यहरू सम्झना दिनु। यदि विपश्यना गरेको व्यक्ति हो भनेदेखि विपश्यनाको सम्झना दिनु, विपश्यनाको देशनाहरू टेकोहरू मधुरो हिसाबले पनि खोलिदिनु। विपश्यना भन्ने शब्दै नसुनेको व्यक्तिलाई के हो भने उसले गरेका पुण्यहरू सम्झाइदिनु, भगवानको गुणहरू छेउबाट भनिदिनु। आफू धैर्य भएर आनन्दताले भनिदिनु भने हो त्यो जति सुन्दै गयो उति मनन हुन्छ, जति मनन हुँदै गयो उति त्यो आसन्न कर्म भएर बस्छ। हो त्यो आसन्न कर्मले फल दिएर सुगति जान्छ। कुशलको आसन्न कर्मले कहाँ जान्छ? त्यो भएर आफूले नदी बिमारी लाचार हुँदा या मर्दा पनि धैर्य हुनुपर्छ। ज्ञाति व्यसन, ज्ञाति व्यसनबाट आफू धैर्य हुन सकियो भनेदेखि त्यो व्यसनलाई कट्ने भयो। अनि रोग व्यसन, तपाईँ हामीमा रोग लाग्ने पनि छ कि छैन? रोग लाग्ने पनि छ। आफूमा रोग लाग्छ, परिवारमा रोग लाग्छ। कोही व्यक्ति के रोग लाग्यो सन्चो हुन्न अरे भनेर रसी बोकेर हिँड्ने पनि छन्, छन् कि छैन? अब रसी बोकेर हिँड्ने के गर्नु? रसी बोकेर हिँड्दा रसीले सन्चो बनाउनु त होइन। त्यस्ता रोग शरीर छ भने जन्म पछि रोग भइरहेको छ। हो काश्यप भगवानको पालामा हेरौँ, काश्यप भगवानको पालामा 7 वर्गीय भिक्षु। जब काश्यप भगवान परिनिर्वाण हुनुभयो, शासन सिधै ओह्रालो लाग्यो, सबै भ्रष्टाचार हुँदै गयो। भिक्षुहरू पनि नियममा बस्ने कोही छैनन्, मन परे बस्न थाले। त्यही बेलामा 7 वर्गीय भिक्षु, ओहो यो ओह्रालो लागेको बेलामा हामी यो गयो भने आफू पनि ओह्रालो लागिन्छ भयो, यो गाउँ सहर छोडिदिने भनेर जङ्गल गयो। जङ्गल गएर एउटा ठुलो ढुङ्गाको पर्वतमा, ढुङ्गो पनि चिल्लो ढुङ्गो माथि उच्च छ, चढ्न सकिँदैन। त्यसमा लहराहरू बाँधेर लहरालाई सिँढी जस्तो बनाएर चाहिँ यसरी एकजना एकजना अलिकति अलिकति माथि चढ्दै फेर्दै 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 माथि टुप्पैमा पुऱ्याए। अनि त्यही लहराको रसीबाट चढ्दै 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 टुप्पामा पुगे 7जना। जब टुप्पामा पुगेपछि त्यहाँका प्रमुख गुरुले, हे भन्तेजीहरू हो, म चाहिँ मैले एउटा निर्णय गरेँ कि यो रसी अब फ्याँकिदिने निर्णय गरेँ। यहाँ रसी छैन भने उत्रिन सकिँदैन, सकिन्छ त? यो रसी फ्याँकिदिने, फ्याँकिदिएर ध्यान गर्छु। अहिले ज्ञान पाएर, अरहन्त ज्ञान पाएर, प्रतिसम्भिदा ज्ञान पाएर आकाशमा उडेर गएर भिक्षाटन गर्न सके, भिक्षाटन गरेर भोजन दिन्छु, नसके भोकै विपश्यनाले मर्छु मैले त्यो निर्णय गरेँ, तमहरू जाने इच्छा लाग्यो जानु हो, म आखिरमा यो रस्सी फ्याँकिदिन्छु भन्न अर्काले पनि म पनि जान्न, अर्काले म पनि जान्न, आखिर सात भिक्षु कोही कोही पनि जाने भएन। त्यसो सबैको सल्लाहले यो रस्सी फ्याँकिदिने सल्लाह गरेर रस्सी फ्याँक्दै। अब उत्रिन सक्ने उपाय छ त? 7 दिन 7 रात ध्यान। एकजना त 2-3 दिनमा अरहन्त ज्ञानमा पुगिगयो, एकजना अनागामी ज्ञानमा पुगे। अरहन्त ज्ञानमा अनागामी ज्ञानमा पुगेका यो अभिज्ञान प्राप्त गरेका हुँदाखेरि आकाशमा उडेर भिक्षाटन गरेर भोजन ल्याइदिन्छन्। अनि रहेका 5 भिक्षुले जसले ज्ञान पाउँछ उसले पहिले भोजन ल्याइदिने, सबैले खाने भन्ने हाम्रो पहिलाको वचनमा थियो भन्दा त्यो त थिएन। थिएन भने हजुरको भोजन लैजानुहोस्, फेरि हजुर फर्केर यहाँ नआउनु होला। अनागामीलाई पनि बन्द गरिदिनु। रहेका 5 भिक्षु
ज्ञान भएन, विपश्यनाको लक्षणै राम्रो भएन,
पृथक जन्मे मरे 5 का 5 सबै देवलोक कहाँ गए? मर्नु नै छ भने त्यो मर्नु उत्तम त, त्यो नयैले एसिड रक्सी रसी लगाएर हो त्यस्तो भन्न चाहन्छ। त्यो त सिधै गिर्ने मराइ हो नि। अहिले यो मराइ दुई भिक्षु, एक अरहन्त एक अनागाम, अरू 5 भिक्षु सबै देवलोक। कतिसम्म देवलोकमा बसेको भन्दा अहिले गौतम बुद्ध भगवान उत्पत्ति नहुन्जेलसम्म देवलोकमा गिर्न परेन। जब गौतम बुद्ध भगवान उत्पत्ति हुनुभयो सबै त्यतिखेर मनुष्यलोकमा मनुष्य भएर ज्ञान पाउँछन्। ती मध्येका दारुक्रिय भगवानको देशना सुन्ने बित्तिकै ज्ञान पाएका हुन्। दारुक्रिय महाकाश्यपको अर्थ सुन्नुभयो होइन? धर्म देशनामा विचित्र कथिका कुमार काश्यप, धर्म देशनामा विचित्र कथिका हो त्यो कुमार काश्यप पनि ती मध्येका हुन्। सबैले गौतम बुद्धको शासनमा ज्ञान पाउँछन्। जब त्यो अहिले चाहिँ रोग व्यसन, एउटा रोग लाग्यो अरे भनेर गएर झुन्डेर मर्ने पनि छन्। मर्ने नै इच्छा छ भने हानि हुने मराइ किन मर्ने होइन? दारुचुरिया जस्तो चढ्नु नै बरु ढुङ्गाको पर्वतमाथि होइन, बरु खाँदै नखाइकन विपश्यनाबाट यत्न मरेबाट कति हो कति फाइदा भएको होइन। जेसुकै रोग लाग्यो, रोग त शरीर छ त लाग्छ, यही जन्मबाटै लाग्छ, फेरि जन्म रोग लाग्दैन भनेर कोसिस गर्ने अनि हो त्यो कोसिस चाहिँ धेरै सफल हुन्छ कि हुन्न? रोग व्यसनलाई पनि सहन गर्न सक्नुपर्छ। रोग लाग्यो केही भयो भने पनि मलाई विपश्यना गर्ने मौका परिपूर्ण रूपमा दियो, नभए म हल्का बसेको थिएँ, पहिला हल्का बसेको थिएँ, अब यो रोग लाग्यो मर्न धेरै छैन, अब मलाई विपश्यना गर्ने मौका दियो, होस् दियो भनेर कोसिस गर्ने भने गिरिन्छ त। रोग व्यसनलाई पनि कट्नुपर्छ। अनि भोग व्यसन, भोग व्यसन भनेको सम्पत्ति निख्रिनु, सम्पत्ति सकिनु, सम्पत्ति बिग्रिनु, या घर अग्निभव हुनु, या पानी पहिराले जाने, या काम कारबार बिग्रिने, या कसैले चोरी हुने, या कसैले कर्जा मागेर नदिने, खाइदिने, हो त्यसलाई भोग व्यसन भन्छ। के भन्छ? भोग व्यसन। हो यो भोग व्यसन पनि विपश्यना ज्ञान कर्म र कर्मको फललाई पूर्ण विश्वास भएर आचरण गर्ने व्यक्तिमा भोग व्यसन पनि सहन गर्न सक्छ कि सक्दैन? अनि दिट्ठी व्यसन, शील व्यसन, यिनी दुईटा चाहिँ झन् खतरनाक छन्। दिट्ठी व्यसन र शील व्यसन। मिथ्या दृष्टि भयो भनेदेखि त्यो बर्बाद भयो। मिथ्या दृष्टि भयो भनेदेखि सबै माथि जाने बाटो पनि बन्द गरेको हुन्छ। शील बिग्रियो, भ्रष्टाचारी भयो भनेदेखि लौकिकको उन्नति पनि छैन, लोकोत्तरको उन्नति पनि छैन। यिनी दुईटा चाहिँ झन् होसियार गर्नुपर्ने छ कि छैन? र आजलाई चाहिँ समय पुरा पनि भयो, अलिकति कटेर पनि गएको हुँदाखेरि आजलाई यति नै समाप्त गरौँ। अब भोलि एक दिन धर्म देखाने गरेर पर्सिबाट चाहिँ बिहान बिहान ध्यान नै बसाउन पर्छ होला हो। ध्यान बसै धर्म सुन्ने पनि ठिक हुन्छ होइन? अझ ध्यानको समय चाहिँ धेरै छुट्टिन थाल्यौँ र अहिले 13 मिनट जति सबै ध्यान गरौँ। सबै खुल्ला बस्न सक्नुहुन्छ।